अरे लमेरो दिदिरो भान्जी पनि गएको थियो, जेठी दिदिरो भान्जी फर्क्यो। त्यो रेस्टुरेन्टको मालिक हो कि कसले पैसा खान्छ अनि भिसा लगाइदिन्छ भनेर खाइदियो त्यसले।
त्यो रेस्टुरेन्टतिर बोलाउने त्यो उ गर्ने सबैजना त्यस्तो राम्रो हुँदैन, पैसा खाइदिन्छ, काम फिक्स हुँदैन यहाँ, पैसा स्यालेरी टाइममा दिँदैन, तोकेको जस्तो स्यालेरी दिँदैन।
होइन, अनि जापानिजहरू त इमान्दारी हुन्छ त, पहिला त इमान्दारी थियो त।
जापानिज पो हो त अनि, नेपाली त उही त हो नि, नेपालमा बसे नि जहाँ गयो नि। तपाईँको कपालको फ्यान रे यता, कपालको फ्यान, तपाईँको रेशमी कपालको फ्यान रे।
म्यारिड हो
को
तपाईँ?
कहाँ बिहे गर्नु दाइ, भर्खर त एउटा गेम गर्दै राख्नु नि, एउटा के अरे भर्खर त विदेश आउँदैछु।
घर चाहिँ कहाँ भन्नुभयो? काभ्रे? अब ल एउटा कुरा भन्नु है तपाईँले, काभ्रेका केटाहरू किन दादा दादा भन्छन् ल?
दादा
दादा भाइहरू दादा दादा छ अरे काभ्रे।
दादागिरी
होइन, गिरी हो अथवा काभ्रे भन्दा बित्तिकै सबै त्यहाँनिर काठमाडौँमा डराउँछ नि, किन
खै अब पहिला पहिला अब त्यस्तै थियो होला, त्यही भएर अब काभ्रेको नाम त्यसरी बस्यो होला नि।
काभ्रेली भनेर।
Thank you so much guys.
हुनु त दादा भनेपछि दादै हो होइन, तर गल्ती नगर्ने मान्छेले त के पो गर्छ र हौ दादाले पनि, होइन?
के गर्दैन अब, गल्ती गरिहाल्यो भने चाहिँ छोड्दैन स्योर, त्यो चाहिँ थाहा हुनै पर्यो काभ्रेलीसँग चाहिँ। कसैले त्यस्तो बेमानी गर्न खोज्यो उ गर्यो भने चाहिँ अब पहिला पहिला अब नराम्रो ऊ थियो होला, केही भएरै त त्यस्तो भने होला, काभ्रेलीसँग डर लाग्छ, डराउने त्यस्तोहरू थियो होला।
होइन, मेरो भनाइ गोविन्द आएको तेरो
अब त त्यस्तो त छैन।
ल काल गोविन्दे काइसेस ल गोविन्दे आएको छ है। गोविन्दले सबै आइडिया आज आउनै पाएन लाइफमा। तेरो बिग बोसको पनि सुताइसकेँ मैले भाग। तेरो आइडी अब आइज न, लामाले खाइदिन्छ सबै 34 लेभलकोले मेरो आइडी खाइदिन्छ अरे सबै। जुन आज लाइफमै आएको छैन गोविन्दे, सबै आइडी भएछ, सबैलाई गाली गर्छ। गोविन्दे आएको तेरो आइडी सबै खाइदिन्छ, मेरो के खान्छ आइडी? अहिले के खान्छ आइडी?